Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000. In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् या पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्छन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाई दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। कार्यक्रमको प्रारम्भमा हेरौँ यो रिपोर्ट।
कसैको जीवन बचाउने जतिको पुण्य र अत्यन्तै ठूलो मानवीय कर्म हो रक्तदान। करिब 36 वर्ष पहिलेदेखि अर्थात् 14 वर्षको उमेरदेखि नै रक्तदान गर्दै आएकी यी निता गिरियाले हालसम्म 135 पटक रक्तदान गरिसकिन्। एक त महिला, त्यसमा पनि यति धेरै पटक रक्तदान सुन्दा पनि अनौठो लाग्छ, तर यो सत्य हो। उनी प्रत्येक 3-3 महिनामा रक्तदान गर्छिन्, तर पहिले पहिले त 1 वा 1.5 महिनामै रक्तदान गर्थिन् रे उनी। त्यति बेलाको रक्तदान न त कतै रेकर्ड छ, न त उनले नै गन्ती गरेकी छिन्। समाजसेवी एवं तत्कालीन रेडियोकर्मी आफ्ना बुबा रघुनाथ अग्रवालको प्रेरणाले उनले निरन्तर रक्तदान गर्दै गइन्। तर उनको पहिलो रक्तदान गर्दाको स्मरण अनौठो छ। उनी 14 वर्ष छँदा एउटी महिलाको रगत अभावले मृत्यु भएको आफ्नै आँखाले देखिन्। उनलाई असह्य भयो र तत्कालै रक्तदान गरिन्। त्यसपछि उनले रक्तदानलाई कहिले विराम दिइनन्।
रगतै एउटा थियो जसको आफ्नो रगत न कसैले गाली खाने न कसैले थाहा पाउँथ्यो, त्यही दिएर आउँथ्यो। आफूसँग त केही पनि भएन नि त दिनलाई, अनि त्यही भए पनि एउटा देऊ भनेर पछि त थाहा भयो नि त रक्तदान गर्दाखेरि एकदम धर्म हुन्छ जस्तै भयो। फेरि म सानोदेखि नै व्रतहरू बस्ने त्यस्तो भएकोले चाहिँ अनि धर्मै रहेछ ठुलो धर्म भनेर थाहा पाएँ मैले, अनि दिँदै गएँ। अनि
नेपाल विश्वकै लागि उदाहरणीय छ स्वयंसेवी रक्तदाताका कारण, र अझ यी निताको त गिनिज बुकमा रेकर्ड नै बन्दैछ। उनका घरका भित्ताभरि सम्मान प्रशंसा पत्रका चाङ छन्। उनलाई लाग्छ जीवनमा रगत दिँदा जतिको आनन्द कहिले आउँदैन।
तपाईँलाई लाग्छ मैले यत्रोचोटि रगत दिएको, मैले कुनै ठुलो काम गरेको होइन, किनभने यो खेर जाने रगतै मैले दिएको हो कि। किनभने हेर्नु न धर्मको धर्म पनि, अनि फेरि पछि आफ्नो पनि त फ्रेस ब्लड पाएँ नि मैले। जसको पिम्पल्सहरू हुन्छ मुखमा त्यो पनि हेर्नुहोस् फ्रेस भएपछि फोहोर रगत भएर पिम्पल्सहरू आउँछ नि। मेरो मुखमा पनि धेरै पिम्पल्स थियो पहिला, अनि मैले जब रगत दिएँ त त्यतिखेर त थाहा थिएन नि मलाई कि के हुन्छ भनेर। जब मैले रगत दिएँ तब मेरो एकदम पिम्पल्सहरू सफा हुँदै गयो, आएन कि। अनि मलाई लाग्यो ए यो पनि फाइदा हुने रहेछ भनेर। त्यतिखेर त सर्टिफिकेटहरू त दिँदैन थियो, अनि मेन राम्रो पनि हुँदै गयो होइन। पछि फेरि धेरैले पनि ओहो कत्रो ठुलो काम गरेँ, मलाई लाग्यो कि मैले कत्रो ठुलो काम गरेर आएछु कि। जस्तो आफूलाई लाग्ने नि मान्छेले कमाउँदाखेरि केही पनि प्रगति गर्दाखेरि बिजनेसहरूमा धेरै फाइदा हुँदाखेरि कति खुसी हुन्थ्यो नि, त्यस्तै मलाई चाहिँ रगत दिँदाखेरि कहाँ कहाँ मन लाग्थ्यो कि मैले कत्रो ठुलो काम गरेँ, कतिजनाको ज्यान बचाएर मैले ठुलो धर्म गरेको जस्तो फिलिङ हुने कि मैले धेरै चिज पाएँ जस्तो आफूलाई महसुस हुन्थ्यो मलाई।
निता जे सोच्छिन् त्यही गर्छिन् अनि त्यही बोल्छिन्। उनी बाँचुन्जेल आफू स्वस्थ रहुन्जेल रगत दिइरहने बताउँछिन् र अरूलाई पनि भन्छिन्, खेर जाने रगत कसैलाई दिनुहोस्, अरूको ज्यान बचाउनुहोस्।
हामीले नदिए पनि नि चोट लाग्दाखेरि रगत बग्ने, नाकबाट रगत बग्ने, कुनै न कुनै रूपमा जस्तो महिनावारी होइन, महिलाहरूको महिनावारीमा रगत गएको गए गएको गए हुने, कुनै न कुनै रूपमा त त्यो रगत गइहाल्छ। हेर्नुहोस् 120 दिनमा त खेरै जान्छ त्यो रगत। अनि खेर जाने रगत बरु खेर नजान दिएर बरु 90 दिनमा दिँदाखेरि त अरूको पनि त ज्यान बच्छ नि होइन। त्यो भन्दाखेरि हामीलाई त केही पनि लस भएन नि, केही पनि भएन। कसैले सोध्छ कि हामीले रगत दिएर कमजोरी हुन्छ भने त्यो पनि होइन, त्यो खालि साइकोलोजी हो कि।
यस्ता निता घिरिया जस्ता हजारौं मानिसको रगतले लाखौं मानिसको ज्यान बचिरहेको छ। यसको निरन्तरता आवश्यक छ।
यस्ता नेता जस्तै हजारौं मानिसको खोजी गरिरहनेछौँ। हामी यसरी नै उनीहरूको योगदान देखाइरहनेछौँ।
नेपालीहरूको महान चाड बडा दशैं 2073 सालको मुलुकभरिकै यातायात व्यवसायी, यातायात मजदुर, आम यात्रु उपभोक्ता र मेरा आफन्त शुभचिन्तक सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान पर्व विजयादशमी 2073 को सुखद उपलक्ष्यमा सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनीहरू तथा नेपाल राष्ट्र बैंक सम्बद्ध सबै पक्ष, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा Nepal credit and commerce bank लिमिटेडको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2073 सालको बडा दशैंको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 सालको पावन अवसरमा नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मान्यजन तथा सम्पूर्ण स्टेक होल्डरहरूमा मेरो व्यक्तिगत तथा चान्स फर चेन्ज फ्यामिलीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामीसँग आबद्ध साझेदार संस्था र महिला, बालबालिका र युवा क्षेत्रमा काम गर्ने सम्पूर्ण स्टेक होल्डरमा पनि विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड दशैं 2073 को शुभ उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। स्वस्थ र सुखी जीवनयापन गर्नको लागि खेलकुद अनिवार्य छ। कुनै न कुनै समय फुर्सदको समय मिलाएर खेलकुद गतिविधिमा संलग्न हुनको लागि म नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको तर्फबाट यहाँलाई आह्वान गर्दछु।
2073 सालको हिन्दूहरूको महान चाडपर्व बडा दशैंको पावन अवसरमा यस संस्थाका शुभचिन्तक कार्य समितिका सदस्य, कर्मचारी, विद्यार्थी, प्रशिक्षार्थी एवं देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2073 को सुखद उपलक्ष्यमा सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी र आम देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देशमा नयाँ संविधान आइसकेको अवस्थामा देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को उपलक्ष्यमा सम्पूर्ण नेपाली महानुभाव, नेपाली नागरिकहरूमा सुख, शान्ति, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण सामाजिक विकासकर्मी मित्रहरू, सङ्घ संस्थाहरू, सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं 2073 सालको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूमा नेपाल हस्तकला महासङ्घका अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू तथा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका सदस्य संस्थाका सम्पूर्ण साथीहरू, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बत 1137 को उपलक्ष्यमा सबै महानुभावहरूमा हार्दिक मङ्गलमय सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यस अवसरमा हामी सबै नेपालीले आफ्नो उद्यम मार्फत रोजगारी सिर्जना गर्ने र सबैलाई रोजगारीमा अटाउन सक्ने वातावरण तयार गरौँ भन्ने कामना समेत गर्न चाहन्छु।
2073 सालको बडा दशैंको उपलक्ष्यमा सबैको मङ्गलमय होस्, उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु र ह्युमन राइट्सको तर्फबाट यो महिला, बालबालिका, युवासँग काम गर्ने सबै सङ्घ संस्थाहरूलाई यो बडा दशैंको उपलक्ष्यमा सबैलाई मङ्गलमय होस्, राम्रो होस्, उत्तर प्रगति होस् भन्न चाहिँ म कामना गर्न चाहन्छु।
2073 सालको विजयादशमीको शुभ उपलक्ष्यमा म नेपाल प्लास्टिक सङ्घको अध्यक्षको हैसियतले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यस पुनित अवसरमा दुर्गा भवानीले सबैमा सद्बुद्धि, सद्ज्ञान र सद्विचार दियोस् भन्ने कामना पनि गर्न चाहन्छु।
मित्र समाजको तर्फबाट यहाँहरू सम्पूर्ण दर्शकहरूलाई यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। विजयादशमीले यहाँहरूको जीवनमा विजयको उदय गराओस्, जति पनि अप्ठ्यारा अथवा गाह्रो परिस्थितिहरू यदि छ भने पनि त्यो सबै हटेर जाओस् मित्र समाजको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि यही नै शुभकामना यहाँहरूको लागि।
नेपालीहरूको महान चाड विजयादशमीको पावन अवसरमा काठमाडौँ जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै जिल्ला विकास समितिका काम कारबाहीहरूलाई आगामी दिनमा अझ बढी प्रभावकारी र पारदर्शी बनाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महत्त्वपूर्ण चाड बडा दशैंको उपलक्ष्यमा ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठनको तर्फबाट, कार्य समितिको तर्फबाट सम्पूर्ण पर्यटन व्यवसायीहरू, पदयात्रा व्यवसायीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामनाकै अवसरमा उहाँहरूको उत्तरोत्तर प्रगतिका साथै सकारात्मक सोच आउँदा दिनमा बढोस् भन्ने कुरा पनि उहाँहरूको बिचमा म राख्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2073 को उपलक्ष्यमा सम्पूर्ण ट्रक यातायात व्यवसायी, मजदुर तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को सुखद उपलक्ष्यमा एभरेस्ट इङ्ग्लिस स्कुलका सम्पूर्ण विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू लगायत सम्पूर्ण अभिभावक, शुभेच्छुकहरू तथा सम्पूर्ण नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2073 को पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी, मजदुर तथा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमीको शुभ उपलक्ष्यमा समस्त निर्माण व्यवसायी, समस्त नेपाली दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं 2073 को पावन अवसरमा काठमाडौँ जिल्लावासी एवं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
चाडहरूको उपलक्ष्यमा सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षाप्रेमी, बुद्धिजीवी, राजनीतिज्ञ, सोसलिस्टहरूप्रति म मेरो विद्यालयको तर्फबाट, फ्युचर आवासीय उच्च माध्यमिक तर्फबाट, म व्यक्तिगत बाबुराम पौडेलको तर्फबाट सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
विजयादशमी 2073 को उपलक्ष्यमा हामी हाम्रा ग्राहक, लगानीकर्ता तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दशैंको पावन अवसरमा देशभरि 75वटा जिल्लामा ग्रामीण तहमा रहेर काम गर्नुभएका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू, आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमीको उपलक्ष्यमा म सम्पूर्ण ज्ञान महासङ्घसँग आबद्ध सदस्यज्यूहरू र आम दर्शकवृन्दहरूमा शुभकामना दिन चाहन्छु। यसपालिको दशैं यहाँहरूको सूचना सञ्चार प्रविधिमय दशैं बनोस्, यही ज्ञान महासङ्घको शुभकामना छ।
बडा दशैंको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू र विश्वमा बस्ने नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामनाको सँगसँगै मुलुकमा शान्ति, स्थायित्व, समृद्धि र रोजगार सिर्जना गर्नमा मुलुकका राजनीतिक कर्मीहरू, राजनीतिक पार्टीहरू, अर्थशास्त्रीहरू, समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले समृद्धिको लागि काम गरोस् भन्ने शुभकामना दिन चाहन्छु। हाम्रो नेपालीहरूको आपसी सद्भाव, मित्रता, सौहार्दता, सद्भाव पनि यो दशैंले चाहिँ हामी बिचको चाहिँ सद्वृद्धि गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
महान पर्व विजयादशमीको पुनित उपलक्ष्यमा समस्त अभिभावकज्यूहरू, विद्यार्थीवर्ग, शिक्षक साथीहरू र साथसाथै शैक्षिक सरोकारवाला सङ्घ संस्थाहरू लगायत सम्पूर्णमा नेसनल प्याप्सनको तर्फबाट, टेक्सास इन्टरनेसनल हायर सेकेन्डरी स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैप्रति म चाहिँ एउटा शुभकामना र यो पल्टको महान पर्वको पुनित उपलक्ष्यमा शिक्षा क्षेत्रलाई यो जुन सद्भाव, एउटा समझदारी, सहकार्यताको जुन आवश्यकता छ, यो पल्टको महान पर्वको उपलक्ष्यमा त्यसले चाहिँ एउटा हाम्रो भगवान के अरे दुर्गा माताले त्यो शक्ति प्रदान गरून् भन्ने एउटा शुभकामना म चाहिँ व्यक्त गर्न चाहन्छु। र यो विद्यालय शिक्षालाई एउटा गुणात्मक फड्को मार्नको लागि चाहिँ यो जुन हातेमालो गर्नुपर्ने आवश्यकता छ, त्यसमा हामी अगाडि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
नमस्कार, म एजिङ नेपालका तर्फबाट सम्पूर्ण देशका युवावर्गलाई यो विजयादशमीको पावन अवसरमा के शुभकामना टक्र्याउन चाहन्छु भने तपाईहरू दीर्घजीवी हुनुहोस्। दीर्घजीवी भएपछि तपाईँ बुढ्यौली आइलाग्छ अनि बुढौलीमा तपाईँले आफ्नो बुढौली जीवन आफ्नै छोरा नाति नातिनासँग आफ्नै परिवारसँग बिताउने वातावरण सिर्जना होस्। त्यस्तो अवस्थाको सिर्जना गर्न तपाईँ आजदेखि लाग्नुहोस्। शुभकामना छ।
विजय दशमीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुबिस परिवार हार्दिक शुभकामना व्यक्त गर्दछ। यो विजय दशमीले बाल अधिकारको सम्वर्धन तथा संरक्षणको क्षेत्रमा क्रियाशील सम्पूर्ण महानुभावहरू तथा सङ्घ संस्थाहरूलाई अझ तदारुकताको साथ बाल अधिकारको संरक्षण तथा सम्वर्धन गर्नको लागि क्रियाशील भएर लाग्न यो विजय दशमीले प्रेरणा दिनेछ भन्ने अपेक्षा लिएको छु।
बडा दशैं 2073 को उपलक्ष्यमा होमनेट नेपालको तर्फबाट समस्त नेपाली दाजुभाइ दिदीबहिनी बाआमाहरूमा बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र खास गरी श्रमिक गरिब दाजुभाइ दिदीबहिनीहरू जसलाई मिठो खाना र राम्रो लाउनको लागि दशैं कुर्नुपर्छ, उहाँहरूलाई पनि यो दशैंको उपलक्ष्यमा मिठो खानु राम्रो लाउन सक्ने बनाउन देवी भगवतीले क्षमता प्रदान गरून् भन्ने शुभकामना दिन चाहन्छु।
विजय दशमी 2073 को पावन अवसरमा केन्द्रीय बाल कल्याण समितिको तर्फबाट समस्त बालबालिका लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं र विजयादशमीको पावन अवसरमा सम्पूर्ण यस संस्थाका कर्मचारीहरू, यस संस्थासँग आबद्ध सम्पूर्ण सामुदायिक संस्थाका सदस्यहरू र सरोकारवाला सङ्घ संस्थाहरू र सम्पूर्ण नेपालीहरूमा म युम्सको तर्फबाट सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु।
देश तथा विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस बडा दशैं 2073 को मेरो व्यक्तिगत र trekking agent association of Nepal टानको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण ग्राहकवर्गहरूलाई हार्दिक शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यस ललितपुर मल तथा ललितपुर मल मोबाइल कम्प्लेक्स को तर्फबाट विभिन्न छुट तथा उपहारहरू राखेका छौँ। यसमा चाहिँ सम्पूर्ण ग्राहकहरूले यही अवसरमा खरिद गर्नुहुन विनम्र अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई विजयादशमीको शुभकामना दिन चाहन्छु।
नेपाली मात्रको महान चाड बडा दशैंले यस संस्थाका सम्पूर्ण सदस्य तथा शुभचिन्तक साथै सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सफलता लिएर आओस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
73 सालको बडा दशैंको पावन अवसरमा नेपालभित्र रहनुभएका र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, बाल अधिकारमा कार्यरत संस्थाहरूको साझा सञ्जाल कन्सोर्टियम नेपालको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.